नमस्कार, यहाँ सबजनालाई स्वागत छ युट्युब च्यानल सीता थापा ब्लग्समा। आशा छ यहाँ सबजना सन्चै हुनुहुन्छ होला भने म पनि सन्चै छु। यतिखेरसम्म हिजो चाहिँ एकदम ठुलो हावाहुरी आएको थियो साथीहरू, एकदम हाम्रोतिर चाहिँ कहाँ कहाँ आयो होला कमेन्ट गर्नु होला। हाम्रोमा चाहिँ एकदम ठुलो आएको थियो, दिउँसोदेखि आइरहेको थियो अलिअलि, पर चाहिँ बारीमा गएको बेलामा बेलुका चाहिँ यति ठुलो आयो, यति ठुलो आयो, सबैतिर घर वरिपरि चाहिँ पतिङ्गरै पतिङ्गर पातहरू सबैतिर। हाम्रो त वरिपरि एभोकाडोको रुखहरू छ नि त, त्यसैले गर्दा होला एकदम पतिङ्गरै पतिङ्गर भइरहेको थियो। अनि बढार्दा बढार्दा चाहिँ एकदम टाइम लाग्यो। नुहाएँ, नुहाएर पूजासुजा गरिसकेँ यतिखेरसम्म। अनि मैले चिया पनि खान बसिरहेको छु। यो कोठा चाहिँ मैले केही गरेको छुइनँ, जस्ताको तस्तै छ। सबभन्दा पहिला म कोठाहरू मिलाउँछु। सर पनि छिटो निस्किन्छु भन्नुभएको छ 10 बजे, अहिले बज्यो ठ्याक्कै 8। छिटो म कोठाहरू मिलाएर सरलाई खानासाना पकाइदिन्छु, फेरि जानुपर्ने छ म बारी। अनि त्यसपछि म के गर्छु कसो गर्छु सेयर गर्दै जाने साथीहरू। आफ्नो पनि दिन, यहाँहरूको पनि दिन शुभ शुभ होस्। के बोल्छु के बोल्छु गरी गरी क्या एकदम हतार छ नि त, त्यसैले पनि होला। अनि बारीमा सब्जी खन्नु पनि जानु छ। साथीहरू, आज म पकाउँदैछु मिस दालमा चाहिँ तरुल राखेर, त्यसरी दाल मैले मजाले भिजाएर त्यसमा मैले चौलानी राखेको छु। चौलानी राखिसकेपछि तरुललाई काटेर राखिदिएँ, नुन र बेसार राखेँ। त्यसपछि एउटा टमाटर राखिदिन्छु र सिटी लगाइदिन्छु साथीहरू। त्यही टाइममा फेरि सारीना आउनुभएछ कि, सारीना आएपछि मलाई एकदम चिया खान मन लागिहाल्छ है, कोही न कोही चाहिँ आउनै पर्छ कि चिया खानको लागि। अनि फेरि स्पेसल सारीनासँग बसेर चिया खान मलाई एकदम मजा आउँछ। यता चिया बसाएँ होइन, दाल बसाइसकेको निकालेर पनि चिया पाकिसकेपछि फेरि मैले त्यसमा सिटी लगाइदिएँ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ। फेरि दाल निकालेको थिएँ नि त, बसाएको थिएँ नि त, फेरि निकालेर मैले अनि चिया पकाएँ। चिया पकाएर सानो म खाएर बस्यौँ साथीहरू। यति रमाइलो लाग्छ मलाई बिहानको टाइममा साथीहरूसँग बसेर चिया खाँदै गफ गर्दै अनि किचनको काम गर्दै गर्न बिहानको टाइममा त्यो भाइब चाहिँ अर्कै हुन्छ क्या, अर्कै खालको आउँछ। फेरि सार्ना र म चाहिँ भन्नुहुन्छ नि चियाको चाहिँ एकदम धेरै पारखी नै हो कि, सार्ना र मेरो फेरि गफ कहिल्यै सकिँदैन, त्यसमाथि कौशिला पनि थपिनुपर्छ है, तिनजना भएपछि यति धेरै गफ हुन्छ साथीहरू। अनि आज चाहिँ म पकाउँदैछु साथीहरू तरकारीमा नयाँ बारीको आलु होइन, मसिनो मसिनो आलु। अनि त्यसमा चाहिँ करेलाको मैले अस्ति बर्खामा धेरै करेला हुन्छ नि त हाम्रोतिर, अनि त्यो करेलालाई सुकाएर राखेको थिएँ, त्यो करेलाको सिम्टा अनि आलु फ्राई गरेको थिएँ। कति धेरै मिठो हुन्छ क्या त्यो चाहिँ, यो फ्रेस करेला भन्दा पनि यो करेला चाहिँ यति धेरै मिठो हुन्छ, मलाई चाहिँ एकदम धेरै मनपर्छ। हजुरहरूसँग पनि एकदम धेरै करेला छ भने अथवा करेलाको सिजनमा चाहिँ धेरै करेलाहरू किनेर चाहिँ अनि सुकाउनु होला, अनि पछि खानु होला, कस्तो मिठो हुन्छ क्या अफ सिजनमा चाहिँ म त्यसरी खान्छु। अनि त्यसपछि अर्को पकाएको थिएँ भने बैगुन र सिमीको सब्जी साथीहरू। अनि यो छ्यापीको बेलामा चाहिँ नि मलाई फेरि सब्जीहरूमा यो छ्यापीको पातहरू राख्नलाई यति धेरै मनपर्छ। छ्यापी भनेको के भन्नु होला है, पहाडतिर हुन्छ यो, एकदम मिठो हुन्छ क्या, प्याजै हो एक प्रकारको, एकदम धेरै मिठो हुन्छ, प्याजभन्दा पनि चखिलो हुन्छ, तर काट्न चाहिँ अलिक झन्झट के मसिनो हुन्छ यो चाहिँ। सब्जीहरूको रेसिपीहरू चाहिँ दिएको छुइनँ साथीहरू, किनभने मैले पहिला पहिलाको भिडियोहरूमा प्रायः सबै थोकको यो करेलाको सिम्टाहरू पकाएको पनि रेसिपीहरू छ, अनि सिमीहरू पकाएको पनि छ। जहिले तहिले एउटै खालको रेसिपी के दिनु भनेर मैले दिएको पनि छुइनँ। अनि फेरि हाम्रोमा कोही न कोही गेस्टहरू आइराख्नुहुन्छ क्या, त्यसैले गर्दा बोलेर भिडियो बनाउने त्यो खालको इन्भाइरोमेन्ट नै हुँदैन। अनि जहिले पनि मैले चाहिँ भोइस ओभर गर्नुपर्ने हुन्छ साथीहरू। अनि करेलाको सिम्टा र आलु पकाएको थिएँ, मैले अघि नै भनिसकेँ। अनि सिमी पकाएँ, मसँग अलरेडी खसीको मासुहरू थियो, अनि त्योसँग मैले खाना खाएँ साथीहरू। मैले आज चाहिँ के के गरेको छु सबै मैले सेयर गरेको छु। मान्छेहरू यसो काम चलाउन मात्रै गऱ्यो होला कि हिजो। चिया खान आउनुहुन्छ भने त चियाको पनि सेल हुन्छ कि के गर्नुहुन्छ भनि त। मम्मीलाई करेलाको सब्जी गरेर खाइदिनु, करेलाको सब्जी।
साथीहरू, यो खाना चाहिँ मैले मेरो लागि पस्केको हो। मैले चाहिँ करेला र सिमटाको फ्राई गरेको थिएँ, माम लिएको छु, अनि सिमी र बैगुनको सब्जी, अनि थोरै दाल चाहिँ म थोरै खान्छु क्या, खासै खाँदिनँ। अनि खसीको मासु, अनि थोरै धुले अचार राखेर, अनि दही पनि प्रायः दही चाहिँ म डेली खान्छु। अनि खाना एक्लै खाँदैछु साथीहरू। आज चाहिँ सर हुनुहुन्न थियो, सर हुँदाखेरि सरसँगै बसेर खाने गरिरहेको छु। धेरै मिठो भएको थियो। अब खसीको मासु त मिठै हुन्छ भन्नु होला, तर होइन, सधैँ मिठो हुँदैन। आज चाहिँ वास्तवमा मिठो पनि भयो, एक्लै खाँदाखेरि त्यति मिठो लाग्दैन क्या मलाई।
हिजो पानी परिसकेपछि चाहिँ धनकुटा पुरा उग्रिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। पारी पारी तमर खोला पनि देखिरहेछ, हाइवेहरू पनि देखिरहेछ। हामीहरू चाहिँ जाँदैछौँ यतिखेर बारी साथीहरू। हिजोको हावाहुरीको करामत के के गरेछ बिगार भनेर हेर्नका लागि चाहिँ हामी जाँदैछौँ बारी। यहाँ साइड म काम चाहिँ केही पनि गर्दैन, अब यसो छारीहरू उडाएको रहेछ भने त्यसलाई चेपचाप गरेर आउनेछु साथीहरू। कस्तो धेरै कस्तो गर्मी भयो नि झन् आज त, अब चाहिँ पुरै गर्मी लागेछ।
पानी भरेर।
अनि यो साइड त झन् यति धेरै गर्मी हुन्छ भन्ने साध्य नै छैन। बस्ने हाम्रो यो पनि एउटा स्टेसन नै हो यो माइजूहरूकोमा। अब एकछिन बसिन्छ, यो छाता बोकेर हिँड्नुपर्ने स्थिति आइसक्यो। कस्तो क्लियर छ है आजको मौसम, यस्तो क्लियर हुँदा भिडियो बनाउनु मजा आउँछ, फुङ्ग हुन्थ्यो क्या। खानु। साथीहरू हामी चाहिँ आइसकेका छौँ हाम्रो यहाँ बारीमा। बारीमा चाहिँ के के बिगार गर्यो भनेर हेर्न आएको। साह्रै खासै चाहिँ बिगार गरेर चाहिँ एउटा दुइटा छारी चाहिँ उडाएको रहेछ, यो एउटा उडाएछ, अनि त्यो उडाएछ। अनि हिजो मैले एउटा माटोले नपुरिकन यहाँ एउटा प्लास्टिक चाहिँ उडाएछ, अरू चाहिँ ठिकै छ, खासै त्यस्तो बिगार केही पनि भएको छैन रहेछ। हजुर प्लास्टिकै उडाएछ हेर्नु न।
अघिल्लो दिन चाहिँ भन्नुहुन्छ भने साथीहरू कति ठुलो आँधीहुरी आयो है, अनि बारीको सबै टनेलहरू उडायो होला भनेर कस्तो डर लागिरहेको थियो। अनि सार्नालाई साथी लिएर म चाहिँ बारी गएँ। बारी जाँदाखेरि चाहिँ दुईवटा यो छारी र अर्को एउटा छारी मात्रै उडाएर रहेछ, अनि एउटा चाहिँ प्लास्टिकको टनेल पनि उडाएछ। त्यो मजाले चेपिन छु क्या मैले, त्यसैले उडाएको थियो। अनि यहाँ दिदी आउनुभएको छ मलाई सघाउनुलाई। हामी दुईजना भएर चाहिँ यो अब जस्तो आउँछ त्यस्तै सरहुन्न थियो, के गर्ने त्यतिकै छोड्नु पनि भएन, फेरि बिरुवाहरू सुक्थ्यो नि त। त्यसै गर्दा उहाँले पनि मलाई सहयोग गर्नुभयो, छिटो भयो, छिटो छिटो सकेर सर्ना र म चाहिँ घर फर्क्यौँ। आज पनि हावा चाहिँ चलि नै रहेको छ क्या। फेरि यो भेगमा अरू हाम्रो यतातिर बजारतिर भन्दा पनि यता यो हाम्रो बारी भएतिर चाहिँ अलिक बढी नै हावा चल्छ, सल्लेरी घारी छ नि त, त्यसैले पनि होला। अनि फेरि यो छारी लाएन भने बिरुवा पनि सुक्ने, अनि जसरी पनि बाँध्नु नै पर्ने थियो। जस्तो आउँछ त्यस्तै यसो काम चलाउ बाँधेर म घर फर्केँ साथीहरू।
आज पनि हावा आउँदैछ।
साथीहरू हामीहरू चाहिँ एकछिन अब बारीमा हल्का काम गऱ्यौँ र गफ चाहिँ धेरै बेर गऱ्यौँ होइन। अब चाहिँ फर्किँदैछौँ, यति अल्छी लागेको छ। आउँदा चाहिँ बरु अलिअलि जाँगर थियो, फर्किने बेलामा चाहिँ यो घाम यस्तो धेरै छ, हावा त्यस्तै, अनि अल्छी गर्दै गर्दै फर्किँदैछौँ।
गुन्द्री ल्याएर यतै सुत्नुपर्छ होला भोलि पर्सि अब।
एउटा सुत्ने साँच्चै उयो बनाउनु जस्तो नि,
म्याथ कि ल्याएर लड्यो है।
यहीँ नै राख्दा पनि हुन्छ हौ यहाँ माथि है। माथि नै के आउँछ, गाडी खासै आउँदैन होइन। अब त्यस्तै गर्नु पर्ला हौ साथीहरू, अल्छीहरूलाई खाटको व्यवस्था गर्नु भन्नु पर्यो पतिदेवलाई होइन।
अलिअलि गुन्द्री भए पनि हुन्छ हौ,
हो सर्प बनाएर ठुङ्छ नि त फेरि।
दिउँसै त।
थियो त हाम्रो साँच्चै एउटा बिमम त लिएको थियो नि त नि अस्ति नै। हुन्छ साथीहरू, अब के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। कहीँ जाने प्लान पनि छैन, घरमा गएर लुगाहरू धुनुपर्ने पनि छ। भने त घाममा बसिरहेको छन् मान्छेहरू, हामीलाई चाहिँ गर्मी भएको छ, कहीँ नभएको। पर हेर्न सकिन्छ, बसिराख्नु भएको छ एकजना दाइ, वनपाले दाइ होला उहाँ त। आज त मौसम यस्तो क्लियर देखेको छ कि देखाइराख्नु जस्तै भयो।
बिहानको दाल चाहिँ धेरै मिठो भयो भन्नुभयो, त्यसैले गर्दा बेलुका फेरि कालो दालमा बिहानकै प्रोसेसमा सेम त्यही तरिकाले चाहिँ म दाल पकाउँदैछु तरुल राखेर। साथीहरू यति धेरै मिठो हुन्छ कि हजुरहरू पनि ट्राई गर्नुलाई एकचोटि चाहिँ। तरुलको ठाउँमा हजुरहरूले चाहिँ पिँडालुहरू पनि राखेर बनाउन सक्नुहुन्छ, अझै धेरै मिठो हुन्छ कि पिँडालुमा चिप्लो चिप्लो टाइपको साथीहरू। अनि झर्ना आउनुभएको थियो फेरि, अनि झर्नामा बसेर बेलुकाको लागि सब्जीहरू काट्दैछु। आजको मेरो भिडियो यति नै रह्यो साथीहरू। हजुरहरूलाई यदि हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिन नबिर्सिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो कन्टेन्ट सहितको म भिडियो लिएर आउने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। होस् त, बाई बाई, सी you.